5। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ Canto 3 chapter 29 text number 35 रहेको छ। भक्तियोगश्च योगश्च मया मानवी उधीरिता ययोरेकतरेणैव पुरुष पुरुषं व्रजेत्।
भक्तियोगश्च योगश्च
भक्तियोगश्च योगश्च
मानवयुदीरितः
माया मानव्युदीरिता
ययोरेकतरेणैव
ययोरेकतरेणैव
पुरुषः पुरुषं व्रजेत्।
पुरुषः पुरुषं व्रजेत्।
भक्तियोगश्च योगश्च
भक्तियोगश्च योगश्च
माया मानवीयुदीरितः
माया मानव्युदीरिता
ययोरेकतरेणैव
ययोरेकतरेणैव
पुरुष पुरुषं व्रजेत्।
पुरुषः पुरुषं व्रजेत्। शब्द अर्थ यस प्रकार छ। भक्ति योग, भक्ति च तथा योग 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 च तथा माया मैद्वारा मानवी हे मुनिपुत्री उधीरित वर्णित ययो जो दुवैको एकातरेण कुनै एकद्वारा एव एक्लै पुरुष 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 पुरुषोत्तम पुरुषम परम पुरुषको व्रजेत प्राप्त गर्न सक्दछ। अनुवाद र तात्पर्य। स्वामी श्रील प्रभुपाद की जय। अनुवाद र तात्पर्य सुन्नुहोला तपाईँहरू। हे आमा, हे मुनिपुत्री, यस प्रकार भक्ति तथा योग विज्ञानलाई अपनाउने भक्तले त्यही भक्ति योगद्वारा भगवद्धाम प्राप्त गर्छ। प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि यहाँ भगवान कपिलदेवले ठोस रूपले 8 विधि योगिक क्रियाहरू सम्मिलित योग पद्धति भक्ति योगको पूर्ण अवस्था प्राप्त गर्ने उद्देश्यले सम्पन्न गर्नुपर्ने कुरा बताउनु भएको छ। केवल योगासनको अभ्यास तथा आफूलाई पूर्ण सोचेर सन्तुष्ट हुने अस्वीकार्य छ। ध्यानद्वारा मानिसले भक्ति योगको अवस्था प्राप्त गर्नुपर्दछ। पहिले वर्णन गरिएको अनुसार योगीले एक एक गर्दै भगवान विष्णुको स्वरूपको गोलीगाँठोदेखि पाउ, पाउदेखि घुँडा, घुँडादेखि जाँघ, घुँडादेखि काँधसम्म र वक्षस्थल र यस प्रकार क्रमशः मुखमण्डल अनि आभूषणहरूको ध्यान गर्नुको आदेश दिएको छ। यहाँ निराकार ध्यानको कुनै प्रश्न नै छैन। सो जब यस प्रकार भगवानको विस्तृत ध्यानद्वारा चाहिँ योगी भगवत प्रेमको अवस्थामा आइपुग्दछ, त्यो अवस्थालाई नै भक्ति योग भनिन्छ। र वस्तुतः त्यसैले त्यसै अवस्थामा उसले दिव्य प्रेमपूर्वक भगवानको भक्ति गर्नुपर्दछ। योगाभ्यास गर्दै भक्ति योगको बिन्दुसम्म आइपुग्ने जो कोहीले पनि भगवान तथा उहाँको दिव्य धाम प्राप्त गर्दछ। यहाँ स्पष्ट रूपले बताइएको छ कि पुरुष व्रजेत अर्थात् जीव परमपुरुष कहाँ जान्छ। पूर्ण पुरुषोत्तम भगवान तथा जीव गुणात्मक रूपले एकै भएका कारण दुवै पुरुष कहलाइन्छ। पुरुष भाव भगवान तथा जीव दुवैमा विद्यमान रहन्छ। पुरुषको अर्थ भोक्ता हो र भोगवृत्ति जीव तथा परमेश्वर दुवैमा विद्यमान। जीवले भगवानको जतिकै मात्रामा भोगको अनुभव गर्न सक्दैन। यस विषयमा एक गरिब एवं धनी व्यक्ति दृष्टान्त प्रदान गर्न सकिन्छ। दुवैमा भोगवृत्ति हुन्छ, तर गरिब व्यक्तिले धनी व्यक्तिले जति मात्रामा भोग गर्न सक्दैन। जब गरिब व्यक्तिले धन व्यक्तिको इच्छासम्म आफ्नो इच्छाको मेल गराउँदछ र जब धनी गरिब अथवा ठुला साना बीच सहकार्य हुन्छ, भोग बराबर मात्रामा बाँडिन्छ। त्यो भक्ति योग जस्तै हो। पुरुष व्रजेत। जब जीव भगवानको धाम पस्दछ र परमेश्वरलाई चाहिँ आनन्दित गर्दै उहाँसँग सहकार्य गर्दछ, उसले पनि भगवानले जस्तै सुविधा अथवा भगवानको जतिकै सुखको भोग गर्दछ। अर्कोतर्फ जब जीवले भगवानको नक्कल गर्दछ, भोग गर्न चाहन्छ, उसको इच्छालाई माया भनिन्छ र यसले यसलाई भौतिक वातावरणमा ढकेलिदिन्छ। आफ्नै स्वर्गका लागि, आफ्नै स्वार्थका लागि भोग गर्न चाहने र परमेश्वरसँग सहकार्य नगर्ने जीव भौतिकवादी जीवन लिप्त रहन्छ। जब उसले भगवानका साथ आफ्नो सुखलाई मेल गराउँछ, ऊ आध्यात्मिक जीवनमा लिप्त रहन्छ। यस विषयमा एउटा उदाहरण प्रस्तुत गर्न सकिन्छ। शरीरका विविध अङ्ग, प्रत्येक अङ्गहरू स्वतन्त्र रूपले जीवनको भोग गर्न सक्दैनन्। तिनीहरूले सम्पूर्ण शरीरसँग सहकार्य गरी पेटलाई भोजन दिनुपर्छ। यसो गर्नाले शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले सम्पूर्ण शरीरको सहकार्य सुखभोग गर्न सक्दछन्। यो नै अचिन्त्य भेदाभेदको दर्शन हो, अर्थात् एकैसाथ भिन्न र अभिन्न। जीवले परमेश्वरको इच्छा विरुद्ध भोग गर्न सक्दैन। उसले भक्तियोगको अभ्यासद्वारा चाहिँ भगवानका साथ आफ्ना सारा क्रियाकलापहरूलाई एकीकृत गर्दछ। यहाँ मानिसले योग अथवा भक्तियोगको विधिद्वारा चाहिँ भगवान समक्ष पुनः सक्दछ भनिएको छ, पुनः समक्ष पुग्न सक्दछ भनिएको छ। यसले वस्तुतः योग र भक्ति योग कुनै अन्तर नरहेको जनाउँदछ, किनकि दुवैको उद्देश्य भगवान विष्णु हुनुहुन्छ। तर आधुनिक युगमा कुनै शून्य तथा निराकार जस्तो कुरातर्फ लक्षित हुँदै योग पद्धतिहरू निर्मित भइरहेका छन्। वस्तुतः यदि आदर्श निर्देशन अनुरूप भोग यदि वस्तुतः यदि आदर्श निर्देशन अनुरूप योग अभ्यास गर्ने हो भने योग तथा हठयोग बीच कुनै अन्तर छैन। हरि ओम तत्सत्। ओम ज्ञानातिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सो सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट, सामाजिक अन्य माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई चाहिँ हरे कृष्ण सुस्वागतम। सो म आज यहाँ मैले पिपिटी गरिराखेको छु, तपाईँहरू अनलाइनबाट त देख्न सक्नु हुँदैन। सो यो चाहिँ के छ भने मैले पावर पोइन्ट प्रेजेन्टेसन गरिरहेको छु, तपाईँलाई यसको आनन्द लिनुको लागि चाहिँ तपाईँलाई मन्दिर नै आउनुपर्छ, बुझ्नुभयो नि। यो चाहिँ अनलाइनमा देखिँदैन, यो मन्दिरमा हुने भक्तहरूको फेसिलिटी हो। सो यहाँ हामीहरू पिपिटीमा आज छौँ। सो हामी यहाँ चाहिँ 3, 29 र 35 श्लोकमा मिस्टिक योगा जुन योग छ, योग पद्धति, यो चाहिँ भक्तिमा कसरी चाहिँ भक्तितर्फ कसरी लिएर जान्छ भन्ने सन्दर्भमा यहाँ भगवान् श्री कपिलदेवले आफ्नो आमा देवतीलाई यहाँ भन्दै हुनुहुन्छ। सो हामी अलिकति यो श्लोक र तात्पर्य फेरि पढ्छौँ। भक्ति योगश्च योगश्च माया मानवी उद्धीरित ययोरेकतरेणैव पुरुषं पुरुषा पुरुषं व्रजेत्। सो हे आमा मनुको पुत्री, भक्त जसले चाहिँ भक्ति कार्य लगाउँछ र यो जुन योग के भन्छ यो योग पद्धतिलाई अपनाउँछ, त्यही भगवान पुरुषोत्तम भगवानलाई चाहिँ उसले भक्तिद्वारा प्राप्त गर्न सक्छ भनेर भनेको छ। सो अब यहाँ यो अध्याय नै चाहिँ अब कपिला मुनिले भक्ति योगको बारेमा भन्दै हुनुहुन्छ कि कसरी चाहिँ भक्ति योग गरेर हैन आफ्नो जीवन चाहिँ मनुष्यले सार्थक पार्न सक्छ त भनेर भन्दाखेरि यसमा चाहिँ अब भगवान कपिला मुनिले योगको बारेमा पनि भन्नुभएको थियो र यसलाई चाहिँ यो अध्यायमा चाहिँ यहाँ सबैलाई मिलाएर उहाँले जुन भक्ति योगको बारेमा एउटा के भन्छ समारीलाई चाहिँ के भन्छ सारान्त सार, भक्तिको यहाँ योगको सार चाहिँ यहाँ भन्नुभएको छ। कसरी योगको सारले अन्तिममा चाहिँ भगवानको भक्तितर्फ लिएर जान्छ भनेर चाहिँ यो श्लोकमा चाहिँ भन्नुभएको छ। अब यहाँ हामीले श्लोक र तात्पर्यद्वारा चाहिँ यो प्रेजेन्टेसन तयार पारेका छौँ। अब यहाँ जुन योगको असल अब जस्तै भगवद्गीताको 4 होइन के अरे 6:47 श्लोकमा योगिनमपि सर्वेषां मद्गते नान्तर आत्मनो श्रद्धावान भजाते यो मां सामे युक्ततो मतः। सो यहाँ सबै योगहरूमध्ये जुन भगवानप्रति विश्वास गरेर भगवानलाई आफ्नो लक्ष्य नै उसले बनाउँछ भनेदेखि, जो भगवानको खुसी सन्तुष्टिको लागि कार्य गर्छ भनेदेखि यहाँ भगवान स्वयंले भन्दै हुनुहुन्छ कि ऊ चाहिँ सबैभन्दा सर्वश्रेष्ठ योग हो भनेर। तर त्यो अगाडिका जुन योग पद्धतिहरू छ यिनीहरूले पनि चाहिँ सहयोग चाहिँ गर्छ भक्तिमा। यदि हामीले ती चिजहरू चाहिँ भक्तिमा लगाउन सक्यो भनेदेखि राम्रो हुन्छ। फर इक्जाम्पल जस्तो कि अब हामीले तपाईँहरू जो जो बिरामी हुनुभएको छ र बिरामी नै हुनुभएको छैन भने पनि योगहरू जुन योगासनहरू गर्नुभयो भनेदेखि चाहिँ तपाईँ रोगबाट चाहिँ मुक्त हुनुहुन्छ। सो अब यो गरेपछि के भयो भनेपछि तपाईँलाई रोगै लागेन भने तपाईँले भक्ति गर्नुको लागि तपाईँलाई सजिलो भयो। सो एउटा उदाहरण त हामीले एकदम प्र्याक्टिकल उदाहरण यो पनि हो। कहिलेकाहीँ हामीहरू यस्तो पनि भन्छौँ कि हामी योग गर्दैनौँ भनेर भन्छौँ, तर खास गरी स्वास्थ्यको लागि गर्नै पर्छ। मैले पनि गर्छु होइन, स्वास्थ्यको लागि। अब आफूलाई स्वास्थ्य राम्रो बनाउनको लागि त हामीले गर्नै पर्छ, तर त्यो हामीहरूको उद्देश्य भनेको चाहिँ अब यो योग गरेर आयु लामो बनाएर यो होइन, तर मैले चाहिँ भक्ति गर्नुको लागि सहज होस्, बिरामी नहोस्, भक्तहरूलाई दुःख नदिउँ, भक्तहरूको सेवा गर्न पाऊँ। सो यो उद्देश्यले हामी हेल्दी बनिनु चाहेको चाहिँ यो उद्देश्यले हो, यो उद्देश्यले हो। सो त्यहीबाट यी सबै यी जुन पद्धति यो पद्धतिहरू छन् यी सबै चाहिँ के छ भनेदेखि यो सबै चाहिँ एउटा तयारी हो, तयारी। अनि यसले के गर्छ भन्दाखेरि यसले अन्तिममा चाहिँ भगवानकै भक्तितर्फ लिएर जान्छ भनेर भनेको छ। अब पोस्चर र जुन के अरे सासको नियन्त्रण छ यसले पनि भक्तिमा लिएर आउँछ, लिएर अगाडि बढ्छ। जस्तो तपाईँले अब माला जप्दाखेरि पनि तपाईँ ढल्केर हुन्छ नि, सुतेर माला जप्नुभन्दा तपाईँ चाहिँ पुरा सिधा यस्तो भएर माला जप्नु चाहिँ राम्रो हो। अब सिधा एकदम एकदम सिधा भएर चाहिँ जप्नु चाहिँ राम्रो हो। खास गरी हामी जहिले यसरी सिधा बस्न कोसिस गर्नुपर्छ।
तर जेनरली के हुन्छ, यो पनि एउटा योग आसन जस्तै हो। जस्तै तपाईँहरू हामीहरू यहाँ क्लास सुन्दाखेरि श्रवण गर्दाखेरि अब योग आसनमा बस्न सक्नुहुन्छ। तपाईँलाई त्यो कसैले अब खुट्टा अगाडि यहाँ दुईवटा खुट्टा यस्तो राखेर बस्दा पनि हुन्छ। सो एनिवे उसलाई सुन्ने काम हो अनि उसको योग आसन पनि भइरहेको छ, उसले सुनि पनि राखेको छ। सो त्यो फाइदा हो त्यसरी चाहिँ गर्नु होइन। तर अब जेनरली हामी के गर्छौँ, अब क्लास त सुन्छौँ तर हामी पुरा ढल्केर आराम गरेर उस्तै पऱ्यो भनेदेखि हामी निन्द्रा आसनमा गइहाल्छौँ। फेरि अर्को आसन छ, त्यसलाई चाहिँ निन्द्रा आसन भन्छ। सो जुन भक्तलाई अति मनपर्छ। सो एउटा आसन चाहिँ जो भक्तले गर्छन् क्लास सुन्दाखेरि त्यो निन्द्रा आसन हो। खास तर त्यसले चाहिँ हामीलाई भगवान्तर्फ लिएर जाँदैन। सो यो चाहिँ यहाँ भनेको छ कि योगले योगको असल मान्यता र योगको असल लक्ष्य भनेको चाहिँ जब भगवान्लाई उसले प्राप्त गर्छ, यो चाहिँ असल योगको लक्ष्य हो भनेर भनेको छ। सो हामी फेरि अगाडि हेरौँ। अब जस्तो कि यो आठवटा यो जुन योगको पद्धतिहरू छन्, सो अब यसले चाहिँ कसरी चाहिँ हामीलाई अब भक्तितर्फ लिएर जान्छ त भन्दाखेरि यहाँ तपाईँलाई यहाँ यो कलम देखाएको छ कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि यामा भनेर भनेको चाहिँ, यामा भनेको के हो भनेपछि यो चाहिँ वञ्चित गर्नु भनेर भनेको। सो अब जस्तो कि यामा भनेको अब कसरी चाहिँ हामीले एप्लाई गरिन्छ त भन्दाखेरि अहिंसा नगर्ने। अब यो यामामा आउँछ, अहिंसाहरू नगर्ने, सत्य बोल्ने होइन, ब्रह्मचारीहरू सो पालन गर्नेलाई यसलाई यामा भनिन्छ। सो यसले के गर्छ कि यसले अन्तिममा मान्छेलाई चाहिँ एउटा राम्रो सोच विचार बनाउँछ, सामाजिक सेवाहरू उसलाई चाहिँ लिएर आउँछ, उसको हृदयमा के अरे उसले चाहिँ अब सामाजिक सबैको भलाइ गर्नुपर्छ भनेर उसको सोचहरू हुन्छ। अब जस्तै नियममा के छ, नियममा बस्ने, अब जस्तै डिसिप्लिन। सो यसले शौच, तप, स्वाध्याय, सो यसले सबै नियममा बसेपछि अब पढ्ने, शुद्धता हुने होइन, तपस्या गर्ने इत्यादि यी कुराहरू चाहिँ के अरे यसले गराउँछ। सो अब यस भक्तिमा चाहिँ के गर्छ भनेदेखि अब दैवी गुणहरू उसमा आउन थाल्छ। जस्तो कि जसले चाहिँ अब नियमहरू पालन गरेको छ, निश्चित रूपमा उसलाई दैवी गुणहरू आउँछ। सो आसनाले के गर्छ, सो आसनाले चाहिँ हामीलाई अब आसन राम्रोसँग बस्यो भने अब स्वास्थ्यहरू पनि राम्रो हुन्छ। सो यसरी भगवान्लाई स्मरण गर्नको लागि सहज हुन्छ। जस्तो कि अब हामीलाई स्वास्थ्य अब हामीको राम्रो छैन भनेदेखि हामीले त्यही नराम्रो भएको स्वास्थ्यलाई नै हामीले सम्झेर बसिरहेको हुन्छ। जस्तो तपाईँलाई दाँत दुखिरहेको छ भने तपाईँलाई अब राति दाँत हरे कृष्ण हरे कृष्ण दाँत दुखेर बिजोग हुन्छ, हो कि होइन? मतलब तपाईँलाई केही पेट दुखेछ, दाँत दुखेछ, खुट्टा दुखेछ, हात दुखेछ, तपाईँको ध्यान चाहिँ त्यतैतिर जान्छ। सो यस कारणले अब आसनहरू राम्रो गर्नुभयो भनेदेखि त्यसले चाहिँ सहयोग गर्छ। अब प्राणायाम भनेर भनिन्छ। सो प्राणायाम पनि के गर्छ भनेदेखि यो प्राणायाम चाहिँ जस्तो कि सासलाई जस्तो ध्यान गर्ने कि सास फेर्दैछु, सास फेरि मैले भित्र राख्दैछु, भित्र हाल्दैछु, बाहिर छोड्दैछु। सो तपाईँ यो पनि एउटा एक किसिमको ध्यान हो। कोही कोही संस्थाहरूमा चाहिँ मतलब यही सासलाई मात्रै एकदम मुख्य लक्ष्य बनाउँछन् उनीहरूले। सास उनीहरूको सिद्धान्त के हुन्छ भनेदेखि सासमा ध्यान गर्नुहोस्, जीवनको लक्ष्य प्राप्त भयो। जस्तो हामीले च्यान्ट एन्ड बी ह्याप्पी भन्छौँ, उनीहरूले चाहिँ सासलाई ध्यान गर्नुहोस् अनि बी ह्याप्पी भनेर भन्छ। के अरे यस्तो यस्तो हुन्छ। सो त्यही भएर यहाँ भनेको छ यसरी। अनि त्यसले पनि के गर्छ भनेदेखि त्यो पनि एउटा ध्यान गरेर भगवान्को तर्फ उसलाई झन् सहज हुन्छ। कहिलेकाहीँ मान्छेहरू जो हठ योग गरेका मान्छेहरू चाहिँ भक्ति योगमा आउँदाखेरि उनीहरूलाई माला जप्नु एकदम रमाइलो पनि हुन्छ, उनीहरूले त्यस्तो महसुस पनि गरेका हुन्छन्। त्यो एउटा फाइदाको कुरा। प्राणायाम भनेको चाहिँ अब यो पनि अब के अरे उयो हो, प्राणायाम सासलाई उयो गर्ने हो। अनि यसपछि यो चाहिँ हामीले अब प्राणायामको बारेमा अघि चर्चा गरेको थियौँ है। सो फेरि छ प्रत्याहार भनेर भन्छ। अब प्रत्याहार भनेको चाहिँ इन्द्रियलाई जतापाती त्यतै नराख्नु चाहिँ, अब जे इन्द्रियले माग्छ त्यो नदिनु, त्यसलाई रोक्नु। सो यसपछि के हुन्छ भनेदेखि यस्तो नियन्त्रण गरेपछि त्यो इन्द्रिय चाहिँ दास हुन्छ र मास्टर्स, अब इन्द्रियलाई दास बनाउनु भनेको चाहिँ सफलता हो, तर हामीहरू इन्द्रियको चाहिँ हामी दास भइरहेका हुन्छौँ। सो यो चाहिँ प्रत्याहारमा भनेर भन्छ। अब धारणा भनेको चाहिँ अब केहीप्रति ध्यान एकाग्र हुनु, जस्तो कि अब भगवान्को चरणमा या भगवान्को अब के अरे दिव्य रूपमा चाहिँ पुरा एकाग्रित लाग्नु भगवान्को सेवामा भनेर भनिन्छ। सो अब यसमा फेरि के छ, यसले पनि भगवानको दिव्य दर्शनहरू गर्नु मनद्वारा नै चाहिँ प्राप्त हुन्छ। यो अब धारणाद्वारा चाहिँ। अब ध्यान भनेको यसपछि पूर्ण रूपले यो अवस्थामा आएपछि चाहिँ उनले विष्णुको ध्यान गर्ने पुरै रुकावट बिना चाहिँ उसले गर्न सक्छ। अनि यो चाहिँ भगवानको स्मरणहरू उसलाई आउन थाल्छ र उसलाई रुचिहरू पनि बढ्न थाल्छ भनेर भनेको छ। सो अन्तिममा समाधि छ र यो चाहिँ अब भगवानको प्रत्यक्ष यहाँ दर्शन पनि हुन्छ र यो चाहिँ भाव भक्ति र भगवानको अब योगमा लोकमा जानुको लागि चाहिँ ऊ योग्य हुन्छ। सो यसरी यो चाहिँ अब जुन यो आठवटा पद्धति छ योगको, यो हामीले यी सबै अङ्ग अङ्ग जुन छन् यिनीहरूले चाहिँ भक्तिमा सहयोग चाहिँ गर्छ, तर अब यो गर्छ तर अब यसमा हामीहरू ध्यान दिँदैनौँ, किनभनेदेखि यो एकदम लामो प्रोसेस हुन्छ। यो गर्दा एउटा एउटा स्टेपहरू बढ्दाखेरि सो त्यसको सट्टामा बरु माला जपे यो सबै एकैचोटि पाइन्छ भनेर भन्ने हुन्छ। सो त्यस कारणले हामीहरूले माला जपेको हौँ। तर यो पनि एउटा माध्यम चाहिँ हो। जस्तो कि तपाईँलाई कहिलेकाहीँ माला जप्दाखेरि अब मन चाहिँ यता र उता चञ्चल भयो भने एकछिन चाहिँ तपाईँले सासमा ध्यान गर्नुभयो भने हेल्प चाहिँ गर्छ त्यो, तपाईँले अब जस्तै सासमा गर्नुभयो भने होइन। सो यो चाहिँ हो। सो अब यहाँ पर्सनल मेडिटेसन या श्रील प्रभुपादले पनि तात्पर्यमा लेख्नुहुन्छ कि भगवान्को स्वरूपलाई ध्यान गर्नुपर्छ भनेर भनिन्छ। र जस्तो कि भगवान्को स्वरूपलाई ध्यान गर्नुपर्छ र त्यो ध्यान गर्नु भनेको चाहिँ के हो भन्दाखेरि भगवान्को अब चरणदेखि नै भगवान्को मुखारविन्दसम्म चाहिँ पूर्ण रूपले ध्यान गर्नुपर्छ। जस्तो फर इक्जाम्पल तपाईँ हामी जस्तो मन्दिरहरू आउँदाखेरि पनि जस्तो हामीले भगवान्को दर्शन गर्दाखेरि पनि पहिला चरणको दर्शन गर्नुपर्छ। भगवान्को चरणको दर्शन गरेर बिस्तारै बिस्तारै तपाईँ माथि माथि जानुपर्छ, जुन चाहिँ श्रील प्रभुपादले लेख्नुभएको छ। र अन्तिममा चाहिँ हामीले भगवान्को अनुहारलाई हेर्नुपर्छ र दर्शन गर्दाखेरि हामीले भगवान्को डिटेल्सहरू चाहिँ हामीले लिनुपर्छ। जस्तो कि भगवान्ले कस्तो माला लाउनु भएको छ, कस्तो कुण्डल लाउनु भएको छ, कस्तो पाउजु लाउनु भएको छ, मतलब जे पनि छ, कस्तो लुगा लाउनु भएको छ, कता कता बुट्टा हानेको छ, कता कता छैन। सो इत्यादि जति पनि हामीहरू ध्यान गर्छौँ भगवान्को विग्रह हेरेर त्यो चाहिँ त्यो राम्रो हुन्छ। जति हामी त्यसरी ध्यान गर्छौँ हामीहरूको मनमा पनि त्यसरी नै चाहिँ छाप बस्छ। जस्तो हामीले अस्ति फिल्म हेऱ्यौँ, फिल्म हेर्दाखेरि महाअवतार नरसिंहको होइन, त्यो छाप बसिरहेको छ। अहिले पनि तपाईँलाई झलक झलक आउँछ, जजलको जस्तै आउँछ, प्रहलादको जजलको आउँछ, हिरण्यकशिपु, नरसिंहदेव सबैको जजलकोहरू आइरहेको हुन्छ। नरसिंहदेवहरू कसरी प्रकट हुनुभयो त्यो झझल्को आउँछ। त्यस कारणले हामीले त्यो हेरेका थियौँ। सो हामीहरू त्यहाँ फिल्म किन फिल्म हेर्दाखेरि त्यहाँको त्यो साउन्ड सिस्टम भयो, त्यहाँको हल भयो, सो त्यहाँको अँध्यारो सबै हामी एकीकृत भएर एकदम फोकस भएर चाहिँ हामी हेर्न सकेको हुन्छ। सो त्यस कारणले त छाप बस्छ कि पछि गएपछि छाप बस्छ। त्यो भगवान्को भक्तिको फिल्म मात्रै होइन कि त्यो अरू फिल्म पनि हेर्दाखेरि हामीलाई त्यस्तै हुन्छ, किनभने हामी एकीकृत पुरा फिल्ममै डुब्छौँ होइन। सो अब हामीलाई अब त्यहाँ नरसिंहदेव देख्दाखेरि पुरा साक्षात् नरसिंहदेव आउनुभयो जस्तै लाग्यो, किनभनेदेखि त्यस्तै बनाइदिएका थिए। सो सबै भक्तहरू प्रसन्न पनि भयो, मनमा पनि रहिरहेको, छाप पनि बसिरहेको छ। भला कसैलाई प्रहलाद महाराजको डायलगहरू याद हुन्छ, कसैलाई प्रहलाद महाराज कसरी बोल्नुभयो, कसरी चाहिँ उहाँले गर्नुभयो, अनि भागवतम यसरी पढ्दाखेरि ओ ठ्याक ठ्याक मिलेको रहेछ है भनेर चाहिँ त्यहाँ भन्नुभएको थियो। सो मैले चाहिँ एउटा पोडकास्ट हेरेको थिएँ, त्यो जो प्रहलाद महाराजको जसले आवाज दिनुभएको थियो एकजना माताजी रहेछ, अनि उहाँले चाहिँ पुरा भागवतम पढेर म चाहिँ तयार गरिरहेको थिएँ भनेर भन्नुहुन्थ्यो कि। सो त्यो हामीको पुरा भागवतमसँग एकदमै रिलेटेड छ। सो त्यस कारणले उहाँले चाहिँ पुरा शास्त्रमा पढ्नुभयो। अनि हामीले हेरेको मान्छेले पनि यदि तपाईँले सात स्कन्द यसो हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँलाई झन् मजाले चित्त बुझाउँछ कि सबै मिलेको रहेछ भनेर तपाईँले यदि सात स्कन्द हेर्नुहुन्छ भनेदेखि होइन। सो हामीले भरिसके चाहिँ हामीले ध्यान गर्नुपर्छ, यो चाहिँ भगवान्को विष्णुको ध्यान गर्नुपर्छ भनेर भनिन्छ। सो जस्तो कि अब भगवान्को प्रेम भनेको, अब कृष्ण प्रेम भनेको यो भक्ति योग नै हो। सो भक्ति योग, भक्ति कार्य गरेर चाहिँ हामीले अन्तिममा भगवान्लाई भगवान्को प्रेम प्राप्त गर्ने हो भनेर भनिन्छ। सो यसरी जब ध्यानद्वारा चाहिँ प्रेम उत्पन्न हुन्छ, प्रेम उत्पन्न भएपछि सेवा सुरु हुन्छ, प्रेम उत्पन्न भएपछि सेवा हुन्छ। जस्तो तपाईँले पकाउनुहुन्छ या भगवान्को हलमा झार लाउनुहुन्छ या जे पनि कार्य गर्नुहुन्छ, तपाईँ पूर्ण रूपले चेतनशील हुन्छ कि ओहो मैले भगवान्को कार्य गर्दैछु, म कति भाग्यमानी, मतलब भगवान्लाई म सेवा गर्नु पाइरहेको छु, मैले पकाउनु पाइरहेको छु, कुकिङ गरिरहेको छु, भक्तहरूलाई, भगवान्को भक्तहरूलाई मैले सेवा गरिरहेको छु। मलाई त थाहा छैन तर उहाँहरूलाई थाहा छ। जसै कोही भक्तहरूले अब कुकिङ गर्छ तर तपाईँलाई केही पनि थाहा छैन, तर तपाईँले अब म कुकिङ गर्छु, म पनि भगवान्को लागि म गर्छु भनेर भन्नुभन्दा पनि जसले जानेको छ उसलाई सहयोग गर्नुहोस्, उसलाई तपाईँले सब्जीहरू काटिदिनुहोस्, त्यसपछि अब के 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 छ त्यो गरिदिनुहोस्, त्यो चाहिँ राम्रो हो। सो यसरी हामीले प्रत्येक सेवाहरूमा हामीहरूको जब भगवान्प्रति प्रेम हुन्छ नि त्यो सेवाहरू भइहाल्छ, त्यो उत्पन्न भइहाल्छ भनेर भनेको छ। सो अब भगवान्को लोकमा जानुको लागि चाहिँ भक्तिको गुण नै हुनुपर्छ, नत्र भएदेखि भगवान्को लोकमा जानै पाउँदै पाउँदैन। उसले मुक्ति पाउला, तर भगवान्को लोकमा जानुको लागि चाहिँ भक्ति नै हुनुपर्छ। अनि भक्ति भनेको सेवा हो, भगवान्लाई कसरी हामीहरू सेवा गरेर चाहिँ खुसी बनिन सकिन्छ भनेर। सो यो चाहिँ हामीहरूको एकदम मनमा लागिराखेको हुनुपर्छ, यो छाप नै बस्नुपर्छ, कसरी मैले भक्त र भगवान्लाई चाहिँ मैले खुसी बनाउन सक्छु भनेर चाहिँ खालि यस्तो भावनाले चाहिँ सोच्नुहुन्छ। जस्तो कि हामीले कहिलेकाहीँ भक्तहरूलाई हेर्दा ओर्दा हामीले देख्छौँ, ओहो ऊ पनि यस्तै साधारण जस्तै रहेछ भनेर, तर कदापि त्यस्तो होइन। जस्तो कि श्रील प्रभुपादले उदाहरण दिनुहुन्छ कि भगवान्को भक्तहरूलाई एकदम राम्रोसँगले सम्मान गर्नुपर्छ। तपाईँले भक्तहरूलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ। सम्मान इन the sense कि उसलाई चाहिँ तपाईँ आदर गर्नुपर्छ। र जहिले कहिलेकाहीँ तपाईँको घरमा भक्तहरू आउला, एकदम आदर गर्नुपर्छ। भक्तहरू मेरो घरमा उहाँको चरण पाइला चाहिँ रह्यो भनेर, त्यो तपाईँको साथी नै होला, तर आदर गर्नुपर्छ एकदम भक्तहरूलाई जब तपाईँले आफ्नो घरमा बोलाउँछ, किनभने भक्त आउनु भनेकै भगवान्को प्रतिनिधिद्वारा आउनुभएको। सो त्यसरी चाहिँ स्वागत गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ हामीले यहाँ देख्न सकिन्छ। सो अब यसपछि के छ, पुरुष पुरुषं व्रजेत् भनेर भनेको छ। सो यहाँ जुन आत्मा छ यो पनि अब पुरुष नै हो भनेर, किनभनेदेखि यो संसारमा आएपछि उसलाई भोग गर्ने वृत्ति त हुन्छ, तर त्यो आत्मा चाहिँ भगवान्सँग तब मात्रै प्राप्त गर्छ जब उसको सोच र भगवान्को सोच चाहिँ एउटै हुन्छ। भगवान्को सोच र उसको सोच चाहिँ एउटै हुनु पर्यो, अनि मात्रै भगवान्लाई प्राप्त गर्न सक्छ। भगवान् र ऊ भिन्न छ, तर भिन्न भए पनि उसको सोच भगवान्को सोचसँग चाहिँ मिल्नुपर्छ। यसलाई चाहिँ एकाग्र पनि भनिन्छ। जस्तो फर इक्जाम्पल हामी सबै भक्तहरूको हामीहरू मिल्छौँ, किनभनेदेखि सबैको एउटै सोच हुन्छ कि भगवान्लाई कसरी सेवा गर्ने भनेर। त्यो जब सेवाभाव आउँछ अनि त्यो सेवाभाव आएपछि चाहिँ हामीहरू भगवान्लाई सन्तुष्ट पार्न सकिन्छ। र यस्तो कार्य गरेर जस्तो भक्तहरू बिच पनि यदि अब जन्माष्टमी आउँदैछ, सबैले मिलेर भगवान्को प्रसन्नताको लागि जब हामी कार्य गर्छौँ, कार्य गर्दाखेरि के हुन्छ कि हामीलाई एकदम आनन्द आउँछ। जब भगवान्को सन्तुष्टिको लागि कुनै पनि कार्य गर्छौँ भने हामीहरू एकदम आनन्दित हुन्छौँ। सो यसरी नै हामीले यहाँ देख्न सक्छौँ कि जब हामीहरू भक्तहरू बिच पनि राम्रो सेवाको आदान प्रदान हुन्छ भने हामी एकदमै प्रसन्न हुन्छौँ भनेर भनेको छ। सो यहाँ श्रील प्रभुपादले एउटा तात्पर्यमा यहाँ लेख्नुभएको छ कि जस्तो कि एउटा गरिब मान्छे र एउटा धनी मान्छे, सो अब त्यो गरिब मान्छेलाई पनि भोग गर्न त मन लाग्छ, तर उसँग पैसा आउँदैन, पैसा छैन गोजीमा आजकल कामको खोजीमा, यो बुढाले गाएको बुझ्नुभयो नि, यहाँ माथि देखेको। सो अब उसँग पैसा छैन, अब पैसा नभइकन त अब भोग गर्नै पाइँदैन, मजै आउँदैन, केही के गर्ने अब। जस्तो तपाईँसँग पैसा छैन तर तपाईँले कहीँ घुम्नु जान्छु पैसा चाहिहाल्छ, कहीँ बस्छु पैसा चाहिहाल्छ, केही खान्छु पैसा चाहिहाल्छ, अब यी सबै चिजहरूमा पैसा चाहिन्छ। अब पैसै छैन भनेदेखि त कसरी भोग गर्नुभयो त? तर यदि तपाईँले कोही यस्तो धनी मान्छे भेट्नुभयो जो मान्छे चाहिँ मतलब तपाईँ उनको केही सेवा गरेर उसँग, जस्तो कि यो बुढो मान्छेले म उसले भन्दैछ मतलब म ड्राइभर जान्दछु, मसँग अनुभव छ, तर अहिले चाहिँ मैले जागिर नपाएकोले म अहिले भिखारी भएको छु। ल ठिक छ ठिक छ, ल तिमीलाई बुढो बुढो पनि रहेछ, ल ठिक छ आज ड्राइभिङ गर्नु आऊ, मलाई पनि एउटा ड्राइभर चाहिएको थियो भनेर मान्छेले ड्राइभरको लागि लिएर गएछ। अब त्यो जुन यो बुढो मान्छे यो अब गरिब छ, तर उसले त्यही एसी पाउँछ जुन धनी मान्छेले एसी गाडीमा जुन एसी राखेको छ ड्राइभरले नपाउने भन्ने हुँदैन, हो कि होइन? गाडीमा जे पनि सुविधा छ त्यो सबै कुरा उसले पाउँछ। उसले परे यो ड्राइभरले कहिलेकाहीँ गाडी यसो लिएर हिँड्दाखेरि उसकै गाडी जस्तै पनि देखिन्छ। साउ छैन भनेदेखि साउलाई कतै पिराइदिएर ऊ फेरि फर्किँदाखेरि उसको गाडी जस्तै हुन्छ टक्कसँगले, उसले पनि अलिकति सुटबुट आएको छ नि, ए यसको गाडी रहेछ भनेर मान्छेले सलामै ठोक्छन्, हो कि होइन? सो तर उसले यो बिर्सेन भने कि यो मेरो मालिक हो भनेर, जब उसले त्यो बिर्सेर चाहिँ आफ्नै मन अनुसार उसले जब गाडी जताबाट त्यति लिएर जान्छ हो, त्यतिखेर चाहिँ समस्या आउँछ अनि मालिकलाई जब थाहा हुन्छ त्यो निकालिदिन्छ। सो यही कुरा चाहिँ हो, जस्तो कि हामीले सेवा गऱ्यौँ भनेदेखि चाहिँ अब टाइम त गइसकेको छ, अनि यसरी चाहिँ हामीले त्यो ऐश्वर्य पाउन सक्छौँ र त्यसरी नै भगवान्को भक्ति पनि हामीले गर्न सक्छौँ। सो यहाँ चाहिँ अब पेट र भगवान्को यहाँसँग पनि देखेको छ, जस्तो कि हामीले यो पनि धेरै उदाहरणहरू सुनिरहेको छौँ। जस्तो कि अब खानाको लागि मतलब अब हातले खानु सक्दैन, नाक कान मुखले खानु सक्दैन होइन। सो यो खाना पुगेर सन्तुष्ट हुनको लागि पेटमै जानुपर्छ। सो सबै इन्द्रियहरूले चाहिँ पेटको लागि कार्य गर्नुपर्छ, अन्त सबैलाई चाहिँ फाइदा हुन्छ कि। जस्तो कि पेटको लागि कार्य गऱ्यो भने हातलाई पनि फाइदा भयो होइन, मुखलाई, खुट्टा, आँख, नाक सबैलाई फाइदा हुन्छ पेटको लागि सेवा गर्नु हो। त्यस्तै प्रकारमा यो आत्माले पनि कसलाई सेवा गर्नुपर्छ भन्दाखेरि भगवान्लाई सेवा गर्नुपर्छ, अनि ऊ चाहिँ एकदमै प्रसन्न हुन्छ। त्यो प्रभुपादले तात्पर्यमा यही लेख्नुभएको छ र मैले यही प्रभुपादको तात्पर्यबाट लिएर आएको। हरे कृष्ण। सो अब यहाँ सहयोग गऱ्यौँ, अब जस्तै यहाँ केटाहरू यहाँ कृष्णलाई कति सहयोग गरिरहेछन् कि मतलब जब कृष्ण यसो थाक्नुहुन्थ्यो सबै कृष्णका साथीहरू आएर मालिसहरू गरिदिने गर्दथे। सो यसरी सबै खुसी हुँदथे। तर यदि हामी नक्कल गर्छौँ, एउटा त्यो कृष्ण लीलामा एउटा पौन्द्रक भन्ने छ, पौन्द्रिक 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 होइन, पौन्द्रिक भन्ने थियो। सो त्यो काशीको राजा थियो, उसले चाहिँ के गर्थ्यो भने मै हो कृष्ण भन्थ्यो, मै हो कृष्ण, त्यो कृष्ण डुप्लिकेट हो। उसले आफूलाई चाहिँ सच्चा कृष्ण अनि अर्कोलाई चाहिँ डुप्लिकेट कृष्ण बनाएको थियो। सो त्यो पौन्द्रिकलाई कृष्णले के गर्नुहुन्छ, सुदर्शन चक्र दिएर ढ्याम्मै मारिदिनुहुन्छ, बुझ्नु नि। सो यसरी जसले चाहिँ भगवान्को सेवा गर्दछ ऊ एकदम आनन्दित हुन्छ, जसरी चाहिँ पेटलाई सेवा गरेर आनन्द भएको जस्तै। सो योग र भक्ति एउटै नै हो भन्ने कुराहरू देखिन्छ। तर एउटै तबै हो जब यो अथेन्टिक योगहरूले चाहिँ भगवान् विष्णुमा ध्यान केन्द्रित गर्छ, जसको ध्यान चाहिँ भगवान्तिर भइरहेको हुन्छ। जस्तो कि गोपीहरू, ब्रजवासीहरू, यिनीहरू चाहिँ योगका सबैभन्दा सर्वश्रेष्ठ थिए, किनभने यिनीहरू सबैभन्दा सर्वश्रेष्ठ योगी हुन्। तर यिनीहरू जङ्गल पनि गएन, तर उनीहरूको मन ध्यान जतिखेर पनि भगवान्मा हुन्थ्यो भनेर भनेको छ। सो जब योग गरेर पनि भगवान्मा ध्यान गरिन्छ भनेदेखि त्यो चाहिँ असल योग भनिन्छ भनेर भनेको छ। तर अहिलेका यी निराकार योगबाट चाहिँ सावधान सावधान हुनुपर्छ। यी अहिलेका योगहरू चाहिँ यो योग होइन, खास गरी एक्ज्याक्टली योग नै हुँदैन। खालि त्यहाँनिर योगको एउटा पार्ट, एउटा अङ्ग मात्रै, जुन आठवटा मध्ये एउटा अङ्ग त्यो चाहिँ आसना मात्रै सिकाएका हुन्छन्, अरू कुनै नियम छैन, यामा छैन, प्रत्याहार छैन, धारणा छैन, केही पनि छैन। एउटा मात्रै उनीहरूले एउटा योगको आठवटा अङ्गमा एउटा आसन मात्रै सिकाएको हुन्छन्, खुट्टा टाउकोमा राख्ने त्यति मात्रै। तपाईँ खुट्टा टाउकोमा राख्न सक्यो भने देखि चाहिँ त्यो असल योग भनेर हुन्छ। छिटो छिटो। सो अब यहाँ हामीहरू सिद्धिहालेछ। जस्तो कि अब हामीलाई थाहा भयो कि एउटा डिस्कसन पोइन्ट हो, तपाईँ घरमा गएर या तपाईँ सोच्न सक्नुहुन्छ कि मिस्टिक योगाले कसरी हामीलाई भक्तिमा लिएर जान सक्छ भनेर। र तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो यो एनालोजी, यो चाहिँ तपाईँलाई मैले प्रश्न गर्नेछु, तर अब समय नभएको हुनाले। सो यसरी हामीले आफ्नो जहिले कार्य पनि हामीले भगवान्को भक्तिमा लिएर जान सकिन्छ। यो चाहिँ तपाईँले घरमा लिएर जाने सन्देशहरू हो। पर्फेक्सन अफ योग भनेको के हो? यो चाहिँ लभ एन्ड सर्भिस, सेवा र प्रेम हो। So devotion unites with soul with God's enjoyment, aim all practices at awakening bhakti. जे पनि कार्य गर्नुहुन्छ भक्तिलाई बढाउनुको लागि चाहिँ तपाईँले कार्य गर्नुहोस्। कति राम्रो कृष्ण, कति राम्रो कृष्ण हो क्या होइन? सो दङ्गै पर्नुभयो कि भएन? सो यो कृष्णलाई हेर्न चाहनुहुन्छ मेरो भिडियो हेर्नु होला अरे। सो thank you. सिधै ल, हरे कृष्ण। सो यहाँ कृष्णले चाहिँ तपाईँलाई सबैलाई याद गरिराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ, कति ठुलो चन्द्रमा। हरि बोल, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे नाम हरे नाम हरे नाम एव केवलम,